गए दिन दाई प्रचण्ड ओलीको रेलाई सालाला देखेनौ भोलिको। गए दिन दाई प्रचण्ड ओलीको रेलाई सालाला देखेनौ भोलिको। गए दिन दाई प्रचण्ड ओलीको रेलाई सालाला गए दिन दाई प्रचण्ड ओलीको रेलाई सालाला।
मिठो खाया सुन्तला हुँ जौ पाता।
मिठो खाया सुन्तला हुँ जौ पाता। हे मिठो खाया सुन्तला हुँ जौ पाता।
गोच्या रम्बासु।
हे नबोलेरै सबै फाइल खोल्ने हो, बोल्नै परे दाई रवि दाई बोल्ने हो रेलाई साला।
ए वाइट बढी र लाउडा कामिला तोड्यो बधाई घन्टीले त्यो किल्ला अरे लाई सालाला। लाउडा कामिला तोड्यो बधाई घन्टीले त्यो किल्ला अरे लाई सालाला। लाउडा कामिला तोड्यो बधाई घन्टीले त्यो किल्ला अरे लाई सालाला। तोड्यो बधाई घन्टीले त्यो किल्ला अरे लाई सालाला।
ए तिमलाई साथ दिम्ला र हात जीवी राई र दाई आर्जुलाई समात रेलाई साला। ए स्थानीय तहका रानो मर्या माउरी झैँ भएका छन्, माउरी झैँ भएका छन्, भ्रष्टाचारको दाई अखाडा पाएका छन् रेलाई।
मिठो खाया सुन्तला हुँ जौ पाता।
मिठो खाया सुन्तला हुँ जौ पाता। हे मिठो खाया सुन्तला हुँ जौ पाता।
गोच्या रम्बासु। ए गोच्या रम्बास हुँ ल मैले क्या भन्या भन बाजा।
गोच्या रम्बास हुँ ल मैले क्या भने भन बाजा। ए गोच्या रम्बास हुँ ल मैले क्या भने भन बाजा।
ए भिजन बोकी आएको हुँ। ए भिजन बोकी आएको हुँ जौ पाता।
ए भिजन बोकी आएको हुँ जौ पाता।
ए
भिजन बोकी आएको हुँ जौ पाता।
सुदूरको खास हुँ।
आएको हुँ जौ पाता।
ए सुदूरको खास हुँ ल मैले क्या भन्या भन बाजा।
सुदूरको खास हुँ ल मैले क्या भने भन बाजा।
ए सुदूरको खास हुँ ल मैले क्या भन्या भन बाजा।
ए सुदूरको क्या भने भन बाजा।
ए सुदूरको खास हुँ, लौ मैले क्या भन्या भन बाजा।
ठाउँ मिल्ला गाउँ पन मिल्ला चौपात। ठाउँ मिल्ला गाउँ पन मिल्ला चौपात। ए ठाउँ मिल्ला गाउँ पन मिल्ला चौपात। ए ठाउँ मिल्ला गाउँ पन मिल्ला चौपात।
ए सुदूर
सुदूरका जिल्ला लौ मैले क्या भने भन बाजा। ए सुदूरका जिल्ला लौ मैले क्या भने भन बाजा। ए सुदूरका जिल्ला लौ मैले क्या भने भन बाजा।
गौडाउनै गौडा भेट भयो।
ए गौडाउँदै गौड्या भेट भयो चौपात। ए गौडाउँदै गौड्या भेट भयो चौपात। ए गौडाउँदै गौड्या भेट भयो चौपात। रवि दाइका किल्ला रवि दाइका किल्ला लौ मैले क्या भने भन बाजा। ए रवि दाइका किल्ला लौ मैले क्या भने भन बाजा।
हातमा रोलेक्स घडी,
लौ मैले क्या भने भन बाजा।
ए हातमा रोलेक्स घडी जाउँ पाता।
हातमा रोलेक्स घडी चौपात। ए हातमा रोलेक्स घडी चौपात।
कान सुनका बाली,
घडी चौपात।
ए कान सुनका बाली लौ मैले क्या भन्या भन बाजा।
ए कान सुनका बाली लौ मैले क्या भने भन बाजा।
सुदूरको दार्चुला हो जिल्ला मेरो, ए दार्चुला हो जिल्ला मेरो जाउँ पाता।
त्यसो त भन्नु हुँदैन नि।
ए दार्चुला हो जिल्ला मेरो जाउँ पाता। नगर महाकाली, ए नगर महाकाली लौ मैले क्या भन्या भन बाजा।
मैलानी टुटी पनि चाहियो।
कोही ताप्लेजुङबाट आउनु भएको छ, कोही पर्वतबाट, बागलुङबाट, कस्तो भनौँ न अब भेट नभए पनि अहिले जस्तो अब भेट्न आइरहनु भएको छ, मलाई त यस्तो म यत्रो माहौलमा यस्तो शक्तिमा रहेछु जस्तो लाग्यो कि। कोही बेला एक्लै लडिरहेको हुन्छ मान्छेलाई, निराश भइरहेको हुन्छ, यसरी भेटेर सेयर गर्न पाउँदा होइन मलाई आफैलाई, म आफै इन्सपायर भइरहेको छु कि मलाई यस्तो ऊर्जा जागिरहेको छ, अरूलाई पनि त्यो ऊर्जा दिउँ भन्ने मेरो धारणा हो।
तर यो अत्याधिक गर्मी छ चितवनमा त, फेरि तपाईँहरूले चितवनमै रोज्नुभयो।
धन्यवाद। गर्मी कति योभन्दा कति होइन, गर्मी रोज्नुको अघि नै मैले भनिसकेँ, तपाईँको नेपालीहरू कसरी बसेका छन् भन्ने कुरा सहरमा बसेर सुविधामा बसेर होइन, यहीँ फिल्डमै आएर चाहिँ भोग्नुपर्छ। अनि मात्रै हामी सबै जनतालाई हुने किसिमको कानुन बनाउन सक्छौँ। जनतालाई कस्तो किसिमको चाहिँ हाम्रो जनताहरूले चाहिँ दुःखहरू भोगिरहेछन् त्यो कुराहरू चाहिँ त्यहाँ सेन्टरमा बसेका नेताहरूले चाहिँ त्यो अनुसार चाहिँ निर्णय गर्नुपर्छ। त्यसको लागि पनि यो क्षेत्र चाहिँ एकदमै सेन्टरको हिसाबले पनि यो एकदमै अति उत्तम छ। र अहिले गर्मी रहेछ, गर्मी खाएर यहाँका मानिसहरू कति बसेका रहेछन्, कति दुःखहरू रहेछ, त्यो कुरा चाहिँ माथि कानुन बनाउने मान्छेले महसुस गर्नुपर्छ, राज्य चलाउने मान्छेले। यो राज्य भनेको चाहिँ जनताको सुविधा, सुख सुविधासँग जोडिएर चाहिँ हुनुपर्छ, जोडिएको हुनुपर्छ भन्ने म चाहन्छु।
तर अब यस्तो यो अत्याधिक गर्मीमा पनि तपाईँहरूलाई यसरी माया गरेर हेर्नुहोस् त, नाचगान चलिरहेको छ होइन, छुट्टै किसिमको जे होस् ऊर्जा प्राप्त गरिरहनु भएको छ।
त्यही त हो, त्यो होइन, म त्यही ऊर्जा नै बटुल्न आउँदैछु, मलाई पनि ऊर्जा फिल भइरहेछ।
अब
अघि आएर यहाँ पुरा गाडीबाट आएको, त्यत्रो लामो बाटो आएको, आएर म एकैछिन डाइरेक्ट यहाँ आएँ, अनि गएर लुगा फेरेर फेरि म फर्केर आइहालेँ। अलिक गर्मी भएर नुहाएर नि आएको।
ए मान्यज्यूको उम्मेदवारी चाहिँ यसपालि केमा रहन्छ?
मेरो अब केन्द्रीय सदस्यमै लड्ने हो पहिला। अब त्यसमा चाहिँ मैले चाहिँ समावेशी पनि रोजिनँ, भूगोल पनि रोजिनँ,
खुल्ला।
मैले चाहिँ उसबाट ओपनबाट लड्न खोजेको छु।
ए ओके, अब अलिकति महाधिवेशन भित्रतर्फ पनि जाउँ। सभापति र वरिष्ठ नेताको त अब विकल्प नै रहेन, उहाँ नै हुनुहुन्छ दुवैजना होइन, रवि लामिछाने, बालेन शाह।
हजुर, हो हजुर, अनि उहाँ नै हो
त्यो भित्रको यो गुट उपगुट भन्ने छ, कोही बालेन पक्षको कति भन्ने छ, कोही रवि पक्षको भन्ने छ, यो चाहिँ ठ्याक्कै अलिकति खुलस्त पारिदिनुहोस् न, तपाईँहरूको आन्तरिक छलफल के भएको छ?
हजुर। मलाई त थाहै छैन, मलाई कसैले गुटमा त्यो गुटको मिटिङमा जाने भए त अघि नै गुटमै बसिरहेको थिएँ नि त। म गुटमा छैन, म चाहिँ सबैको सबैलाई माया गर्ने मान्छे, म गुटमा छुइनँ। हामी रासभा हो, सबैजना रासभा हो। राम्रो मान्छे जानु पर्यो, राम्रो मान्छेले भोट पाउनु पर्यो। अब vote जतिलाई दिँदा पनि हुन्छ, 60-70लाई दिनुपर्ने रहेछ, ट्याक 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 ठोक्दै भइहाल्यो।
हस् हस्, thank हस् हस्।
हस् हजुर, धन्यवाद। हामी जहिले पनि सुगममा बस्ने होइन कि, यहाँ कति गर्मी हुन्छ, यो गर्मीमा यहाँ सबैले यहाँ तराईमा कसरी मान्छेले चाहिँ तडपेर बसेका रहेछन् होइन।
गर्मी पनि फिल गर्नु पऱ्यो नि होइन।
यो गर्मीहरू हरेक भूगोलमा आफ्नो आफ्नै किसिमको चाहिँ अप्ठ्याराहरू छन्, चुनौती छन्, त्यसलाई पनि त महसुस गर्नु पऱ्यो नि। सधैँ सहरमा बसेर भएन नि।
अब राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्दैछ, यसमा चाहिँ कसरी अघि बढ्छ पार्टी?
हजुर हजुर, अब त्यो त अब भोलि नै तय हुँदैछ। अब आफ्नो आफ्नै तरिकाले मिटिङ भइरहेछ, पार्टीहरूको केन्द्रीय कमिटीको मिटिङ भइरहेछ। म चाहिँ केन्द्रमा त छुइनँ होइन, तर अब मलाई त यहाँ अहिले भेटघाट भयो, त्यो जस्तो सौभाग्य मैले केही ठानेकी छुइनँ। सबैसँग अघि पनि मैले भेटेर गएँ, अनि फेरि एक भेट्न मन लागेर फेरि फर्केर आएको म।
अब केन्द्रीय समितिमा यहाँको कुन पदमा दाबी रहन्छ?
अहिले त अब केन्द्रीय सदस्यमै हो, ओपनबाट गर्छु, किनभने म चाहिँ अब यो इक्वालिटी बिना इक्वालिटी हुँदैन भन्छ नि, समता के अरे समता बिना समानता हुँदैन भन्छ, त्यो एक ठाउँमा छ। तर मैले अब यत्रो वर्ष विभिन्न ठाउँबाट काम गरिरहेको छु होइन, अनि मैले एउटा यो लेभलमा आइसकेर पनि मैले चाहिँ मलाई भाग खोज्नु चाहिँ लाज मर्दो हो। म ओपनबाट लड्दैछु, अरूलाई मौका दिने हो।
हस्, यहाँलाई शुभकामना।